नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने बजार उच्च किसिमले उकालो लागेको देख्न सकिन्छ हैन। बजार चाहिँ बढिरहँदाखेरि चाहिँ दुई कारोबार दिन बढ्ने र एक कारोबार दिन घट्ने पुनः बढ्ने प्रयास गरेको छ। जुन पहिलाको मार्केटमा अथवा पहिला बढिरहँदाखेरि जुन सिम्टम देखिन्थ्यो त्यस्तो खालको सिम्टम देखिएको छ। र स्पेसल कुरा त के छ भन्दाखेरि चाहिँ माथिबाट झरेको अथवा माथिबाट काटेको चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक गरेर मार्केट माथि गइसके पछाडि हैन सानो करेक्सन आएको थियो, त्यस पछाडि चाहिँ त्यसलाई पनि ब्रेकआउट गरेर यहाँ त्यसलाई इन्गल्फ गरेर नै माथितिर मार्केट गएको छ। आज बुलिस माराबुजु टाइपको क्यान्डल बनेको छ र एउटा चाहिँ हायर लो पनि कन्फर्म भएको छ। यो एउटा हाई बनेको थियो र यो लोवर हाई चाहिँ सरी हायर लो चाहिँ कन्फर्म भइसकेको देखिन्छ हैन। यसलाई ब्रेक गरेर जानु भनेकै के हो त भन्दा स्ट्रङ बाई आएको हो हैन। मैले यो एरियामा नै बाई गराएको थिएँ र यो एरियाबाटै खस्दाखेरि चाहिँ मैले बाई गर्नको लागि तपाईँलाई रिकमेन्डेसन गरेको थिएँ। मैले बाई गर्नको लागि चाहिँ 2560 भन्दा माथि नै बाई गर्न भनेको थिएँ तपाईँहरूलाई हैन। आज 2653मा रहेको छ मार्केट। र तपाईँहरूले मैले जुन पहिला भिडियो बनाइरहेको छु, म डेली नै भिडियो बनाइरहेको छु हैन। त्यो भिडियो डेली हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा पनि छ हैन। हामीहरूले मैले करेक्सन सिद्धिएको भनेर यो एरियामा यो ठुलो बियरिस माराबजु क्यान्डल भन्दाखेरि नै मैले के भनेको थिएँ त भन्दा यो क्यान्डल बनाएर हामी आत्तिहाल्नुपर्ने स्थिति छैन र मार्केट बढेर नै जाने हो। तपाईँहरूले बाई गर्नु छ भने स्ट्रङली बाई गर्नुहोस् नै भनेर भनेको थिएँ र जस अनुसार आज मार्केटले चाहिँ त्यसलाई पनि के गरेको छ त भन्दाखेरि चाहिँ इन्गल्फ गरेर माथितिर लागेको देख्न सकिन्छ। र हाम्रो क्यान्डलबाट पनि एकदमै राम्रो देखिएको छ। एउटा रेड क्यान्डल बन्दा बित्तिकै अर्को दिन ग्रिन क्यान्डल बनि नै हालेको छ भनेपछि अब अर्को हाई बन्न पुगेको छ। यदि भोलि करेक्सन भएर झर्दै गर्छ भने चाहिँ कुन एरियामा हामीले बाई गर्ने हैन, कस्ता स्टक बाई गर्ने, त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हेर्नेछौँ। त्यसै गरी ब्रोकर एनालाइसिस के छ हैन। त्यसै गरी हामीहरूले चाहिँ तपाईँहरूले अस्तिको भिडियोमा कमेन्ट गरेर भनेका स्टकहरूको पनि एनालाइसिस गर्ने प्रयास अवश्य गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन हैन, तपाईँ सेयर मार्केट रिलेटेड हुनुहुन्छ अथवा आइपिओ भर्नुहुन्छ, एफपिओ भर्न चाहनुहुन्छ अथवा इन्भेस्ट कसरी गर्ने त्यसको बारेमा पनि केही जिज्ञासा हुनसक्छ हैन, त्यसको बारेमा पनि तपाईँहरूले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्न सक्नुहुन्छ। र अब नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ हैन। बजार आज बिहान ओपन भयो, सानो करेक्सन आएको थियो, त्यसपछि त मार्केट सम्हालिएर उच्च किसिमले चाहिँ बढेको छ। मार्केट बढ्दाखेरि चाहिँ आज 56 अङ्कभन्दा बढीले 2.15% चाहिँ मार्केट उकालो लागेको हो। आज टर्नओभर वाइज पनि त्यस्तो ठिकठाकै छ हैन, औसतमै छ, 6 अर्बभन्दा माथिको टर्नओभर देख्न पाइयो हैन। ट्रेड सेयर पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ आज 1,50,46,710 किता चाहिँ आज किनबेच भएका छन्। 219वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 23वटा कम्पनीका लगानीकर्ताहरूको मार्केट बढ्दा पनि पोर्टफोलियो गुम्यो भने 2वटाको चाहिँ आज अनचेन्ज नै रहेको देख्न सकिन्छ। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने न्यादीको चाहिँ पोजिटिभ सर्किट लाएर बन्द भएको छ। एमबिजेसी, इएचपिएल, जिएफसिएल र एसपिडिएल चाहिँ आज टप गेनरको लिस्टमा छन् भने टप लुजरबाट विन लघुवित्तको नेगेटिभ सर्किट लागेको छ। केएसवाई, एनआइसिएसएफ यो म्युचुअल फन्ड रहेका छन् दुईवटा, एसएलबिबिएल, युएलबिएसएल लगायतका कम्पनीहरू टप लुजरमा रहे। आज टप टर्नओभरबाट हेर्नुहुन्छ भने साहस, एनआरएन, एनएफएस, जिएफसिएल रहेको छ। टप भोल्युमबाट हेर्नुहुन्छ भने पनि साहस, एचआइडिसिएल प्रमोटर, त्यसै गरी एएलआइसिएल प्रमोटर, केबिएल र प्रभुमा धेरैचोटि कारोबार हुनेमा चाहिँ साहस, एचआरएल, एनएफएस, जिएफसिएल र केबिएलमा धेरैचोटि ट्रान्जेक्सन भएको देख्न सकिन्छ। ट्रान्जेक्सन मात्र आज 69,860वटा ट्रान्जेक्सन भए 308वटा कम्पनीको चाहिँ। सरसर्ती बुझ्दाखेरि चाहिँ आज 6 अर्ब 13 करोडमा चाहिँ 1,50,46,710 किता चाहिँ किनबेच भएको हो। सारांशमा सेक्टर वाइज हेर्नुहुन्छ भने आज फाइनेन्सले उच्च किसिमले चाहिँ बढोत्तरी मारेको छ। मैले विगतको भिडियोमा पनि भनेको छु फाइनेन्स नै किन्ने हो, फाइनेन्सले छलाङ मार्नेवाला छ, लो क्याप सेक्टर हो। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले अब मार्केट फर्किँदै गर्दाखेरि चाहिँ हामी फाइनेन्समा स्ट्रङली बाई गर्नुपर्छ भनेर मैले भनेको पनि थिएँ हैन। र मैले जुन कम्पनी खरिद गर्नुहोस् भनेर भनेको छु तिनी कम्पनीहरू पनि उच्च किसिमले बढेका छन्। आज फाइनेन्समा उच्च किसिमको चाहिँ बढोत्तरी देख्न सकिन्छ 6.30 को 30%को। ब्याङ्किङमा नेप्से जस्तै छ 2.20, विकास ब्याङ्क 2.22, फाइनेन्स त भन्नै परेन 6.30 भइ नै हाल्यो। होटल एन्ड टुरिज्म 1.71, hydro index 2.73, investment 1.99, life insurance 1.34, manufacturing and processing 12, micro finance 1.47, mutual fund 0.18, non life 1.49, other index 1.62, trading index 0.90ले आज बढेका छन्। फाइनेन्समा उच्च किसिमको चाहिँ बढोत्तरी देख्न पाइएको छ। र अब हामीहरूले फाइनेन्स खरिद गर्ने कि नगर्ने त्यो एकैछिनमा हेरौँला। अब बजारको टेक्निकल एनालाइसिस सामान्य अर्थबाट बुझौँ होइन। अब यस्तो अवस्थामा किन्ने कि नकिन्ने तपाईँले आफै पनि कन्भिन्स हुन सक्नुहुन्छ होइन। माथिबाटको ट्रेन्ड लाइन ब्रेक भएर मार्केट माथि फर्केको छ, रिटेस्ट हुन तल आएको छैन होइन। यो ग्याप ओपनिङभन्दा माथि नै बस्यो, कम्तीमा ग्याप ओपनिङसम्म पनि रिटेस्ट गर्न आउँछ कि भनेर भनेको थिएँ, त्यहाँ पनि आएन। त्यसै गरी फिबोनासीको माथिबाट तलसम्म फिबोनासी तान्नुहुन्छ भने पनि 0.23को एरिया रहेको छ यो होइन। त्यो 0.23लाई ब्रेक गर्यो, त्यही ठाउँमा आएर रिटेस्ट गर्यो, त्यहीँबाट फर्क्यो भनेको यो स्ट्रङ बुल हो। मैले त पहिलेबाट नै भनेको छु मार्केट बुल मार्केट नै हो, तपाईँ बेच्न नहडबडाउनुहोस्, नबेच्नुहोस् भनेर भनेको पनि छु। मलाई प्राइभेटमा अथवा मेसेजमा, फेसबुकमा, वाट्सएपमा जता पनि साथीहरूले राय सुझाव माग्नुहुन्छ उहाँलाई त मैले स्टप लस पनि त्यति गर्न भनेको छुइनँ होइन। मैले सबै लगानी लगाउनको लागि चाहिँ यही एरियामा भनिसकेँ होइन। यो एरियामा नै मैले भनेको थिएँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ भनेर होइन, र तपाईँहरूले खरिद पनि गर्नुभयो होला। मार्केट अब कसरी बढ्छ भन्ने धेरै साथीहरूको जिज्ञासा पनि हुनसक्छ होइन। मार्केट खस्दाखेरि पनि त्यही किसिमले खसेको थियो होइन, ठाडै फल थियो, एउटा मात्रै दुईवटा करिब करिब दुईवटा ग्रिन क्यान्डलमा मार्केटले यो करेक्सनलाई के गरेको थियो त भन्दाखेरि चाहिँ बटम लगाएको थियो, डाइरेक्ट झरेर, सिधै झरेर होइन। त्यस्तै हिसाबले पनि बढ्दाखेरि पनि दुईवटा राता क्यान्डल बनेर अरू सबै हरियो बनेर यही एरियासम्म पुग्ने हो कि होइन, त्यस्तो पनि हुनसक्छ। र अर्को एउटा पोजिटिभ कुरा के छ भने अब बेचेको साथीहरूले दसैँभन्दा अगाडि चाहिँ आफ्नो ब्रोकरले आफूलाई पैसा हाल्दैन भन्ने धेरै साथीहरूलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि पनि अहिलेको लागि चाहिँ स्ट्रङली बाई आएको पनि हो। अब तपाईँहरूले फेरि मार्केट बढिरहँदा हत्तै गरेर किनिहाल्ने भन्ने पनि होइन होइन। यो एरियामा किन्नुहोस्। म आफैले पनि कतिपय स्टक किनेको छु होइन, लगभग लगभग 20% भन्दा धेरै प्रफिट भइसकेको छ यो एरियामा किनेको पनि फाइनेन्स कम्पनी होइन। त्यस्तै हिसाबले तपाईँहरूले पनि यो एरियामा चाहिँ मैले बाई गरिराख्नुहोस् भनेर मैले धेरैचोटि भनेको पनि थिएँ होइन। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भिडियो हेर्नको लागि। र यो एरियामा मैले सेल पनि भनेको छु, फेरि मेरो भिडियो गएर अहिले पनि गएर हेर्न सक्नुहुन्छ। यो 4-5 कारोबार दिन एकैतिर रहिरहँदाखेरि चाहिँ यो एरियामा सेल गर्नु, मैले यो क्यान्डलमा पनि भनेको थिइनँ क्या, यो यतातिर नै म सेल गर्नु भनेको थिएँ होइन। अब मैले यो एरियामा बाई गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ धेरै साथीहरूले बाई पनि गर्नुभयो र उहाँहरूको पोर्टफोलियो अहिले उच्च किसिमले बढेको पनि छ। कुन दिन सेल आउँछ होइन, तपाईँले त्यो पनि चाहनुहुन्छ होला। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेको कारण चाहिँ त्यो हो। अब बजार बढिरहेको छ होइन, अब भोलि पनि बढ्नेवाला छ। भोलि रिटेस्ट गर्न यदि आउँछ भने यो एरियातिर तपाईँको यो 2623 भन्दा माथि नै तपाईँहरूले खरिद गर्नुपर्ने हुन्छ। योभन्दा तललाई तपाईँले वेट नगर्नुहोस् होइन, योभन्दा माथिबाटै तपाईँले बाई गरिदिनुहोस् र चुप्प लाएर होल्ड गरेर बस्नुहोस्। टेक्निकली एनालाइसिस अरू टुल केही हेर्नु पर्दैन, अहिले सबै पोजिटिभ भइसकेका छन् होइन। यो 5-7 कारोबार दिन बढ्यो, 4-5 कारोबार दिन भनेपछि अब इन्डिकेटर पनि पोजिटिभ हुन थाले। अब इन्डिकेटर पोजिटिभ हुँदै गर्दा अब हामीहरूले बिक्री गर्ने त कुरा त भएन, 15-20% प्रफिटमा मात्रै बिक्री गर्ने कुरा पनि भएन होइन। अलिकति कम्तीमा पनि बुल मार्केटमा कम्तीमा 70-80% चाहिँ प्रफिट भएपछि त तपाईँले एक लेभलमा बेच्न सक्नुहुन्छ। कतिपय स्टक त धेरै नै बढ्छन्, तपाईँ त्यति डर नै लाग्छ भने कम्तीमा 50-60% त रोकिदिनुहोस् होइन। 50-60% बढ्छन् पनि फेरि यो एरियामा मार्केट बढिरहँदाखेरि चाहिँ पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ होइन। तपाईँहरूले पनि स्ट्रङली बाई गर्नुहोस्, कुनै प्रब्लम छैन, सबैतिरबाट बाई सिग्नल छ। इन्डिकेटर वाइज तपाईँले भनेअनुसार नै म हेरेँ भने पनि टर्नओभर अथवा भोल्युम ठिकठाकै औसतमै छ। औसत त यो एरियाबाट खस्दै गर्दाखेरि नै आएको छैन खास भन्ने हो भने, तर 5-7 अर्ब भनेको नर्मली ठिकठाकै मानिन्छ अहिलेको लागि चाहिँ। त्यसै गरी आरएसआईको लेभल हेर्नुहुन्छ भने अहिले 50 भन्दा माथि उक्लिएको छ होइन, अर्को हाई बनिसकेको छ, यो हाई ब्रेक गरिसकेको छ भनेपछि आरएसआईबाट पनि पोजिटिभ देखियो। एमएसिडीबाट पनि बाई सिग्नल छ होइन, माथि 3000को एरियामा बिक्री गराएको एमएसिडीले पनि अहिले फेरि पुनः बाई सिग्नल दिएको छ र हिस्टोग्राम पोजिटिभ एरियामा बनेको छ भनेपछि यसबाट पनि कुनै टेन्सन लिनुपर्ने कुरा छैन, यसबाट पनि तपाईँले बाई गर्न सक्नुहुन्छ, इन्डिकेटर वाइज नै फलो गर्नुहुन्छ भने पनि। त्यही भएर मार्केट कतैबाट पनि अहिलेलाई नेगेटिभ छैन तत्काललाई होइन। अब मार्केट बढिरहँदाखेरि चाहिँ बढ्न दिने हो, बढेर भ्याइसकेपछि धर्मराउँछ, जब बढ्नलाई धर्मराउँछ तब हामी बिक्री गरेर निस्किने हो र मार्केट खसिसकेपछि जब फेरि खस्नलाई धर्मराउँछ, बढ्न प्रयास गर्छ, त्यो बेलामा रिस्क लिने हो। अब यो एरियामा लिएको हामीहरूले यहाँ एउटा स्टप लस हिट पनि त हुन सक्थ्यो होइन। मार्केट किन्दा बित्तिकै बढिहाल्छ भन्ने त हुन्न, यो साइडवेज खेल्न पनि सक्थ्यो, तर यहाँबाट बन्ने प्रयास गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो पोर्टफोलियो पनि उच्च किसिमले नै इन्क्रिज भएको छ। त्यसै गरी तपाईँहरूले यही ठाउँमा हाकिनासीबाट हेर्नुहुन्छ भने पनि 3 कारोबार दिन चाहिँ लगातार ग्रिन बनेको छ। अब यसबाट पनि केही नेगेटिभ छैन, यसबाट पनि स्ट्रङली बाई छ। 3 कारोबार दिन ग्रिन बन्यो, अब बाई गरिदिनुहोस् होइन। नेप्सेको मोमेन्टम एकदमै राम्रो देखिएको छ अहिलेको लागि, मैले त्यति मात्रै भन्न सकेँ। मार्केट खस्दै गर्दा 2 कारोबार दिन हरियो बनिसके पछाडि ग्रिन बन्थेन, रेड बन्थ्यो हाकिनासीबाट। अहिले 3 कारोबार दिन ग्रिन बनेको छ र अब फेरि अब हामीहरूले स्ट्रङली बाई जान सक्छौँ। तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। म क्यान्डलमै फर्केँ। अब क्यान्डलमै फर्किँदाखेरि चाहिँ अब तपाईँहरूले हामीले कति बेला बाई गर्ने भन्नुहुन्छ भने जति बेला पाइन्छ त्यति बेला बाई गर्ने। अब धेरै वेट गर्नुपर्ने स्थिति छैन। मार्केट यदि भोलि प्रफिट बुक आउँछ अथवा सानो करेक्सन आउँछ, 2630 भन्दा माथि नै आउँछ भने पनि तपाईँहरूले स्ट्रङली बाई गर्न सक्नुहुन्छ। अब यो अर्को हाई बनेको छ, लो त योभन्दा माथि नै बन्छ पक्कै पनि, भनेपछि योभन्दा माथि नै हामीले खरिद गर्नुपर्ने हुन्छ कि है नेप्सेमा टेक्निकल वाइज। अब तपाईँले सुपर ट्रेन भन्नुहुन्छ, धेरै साथीहरूले मलाई सुपर ट्रेनले के गर्ने सर भनेर भन्नुहुन्छ होइन। सुपर ट्रेनबाट पनि हेर्न सकिन्छ, सुपर ट्रेनबाट अझै बाई आइसकेको भने छैन। टेक्निकल्ली सबैबाट स्मुथली छ मार्केटमा होइन, तपाईँले कुनै टेन्सन लिनु पर्दैन। बरु तपाईँले कस्ता स्टक बाई गर्ने भनेर भन्नुहुन्छ भने मैले हिजो एउटा भिडियो बनाइदिएको छु होइन, हाई बिटा स्टकको कम्पनी भनेर, त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँबाट निस्केका सेक्टर वाइज सबैतिरबाट फिल्टर गरेर तपाईँहरूले पनि त्यहाँबाट किन्न सक्नुहुन्छ। सधैँभरि अरूको भिडियो हेरेर भन्दा पनि आफ्नो टेक्निकल्ली अथवा आफ्नो नलेज पनि बढ्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ स्ट्रङली बाई गर्दा हुन्छ। अब सेक्टर वाइज एकैछिनमा म हेरिहाल्छु होइन। अब सुरुमा फाइनेन्स नै हेरौँ। फाइनेन्सले एउटा ब्रेकआउट गरेको छ यो रेसिस्टेन्टलाई, मैले अस्तिको भिडियोमा पनि भनेको छु। यो फाइनेन्सको स्ट्रङ रेसिस्टेन्ट हो, तर यसलाई सहजै ब्रेक गरेर माथि गएको छ। भोलि यदि मार्केट खस्दाखेरि अथवा फाइनेन्स सेक्टर खस्छ भने 3270 भन्दा माथि नै तपाईँहरूले खरिद गर्नुहोस् होइन। फाइनेन्समा मोमेन्टम एकदमै राम्रो रहेको छ, यो हाईलाई पनि यसले सहजै ब्रेक गर्नेवाला छ। ब्रेक गरेन यो एरियामा गएर रेसिस्टेन्ट फेस गर्छ भने बेचेर निस्क्यौँला होइन, हाम्रो त स्ट्राटेजी त्यही नै हो है। त्यसै गरी हाइड्रो पावर पनि रहेको छ। हाइड्रो पावरमा एउटा रेसिस्टेन्टको एरियामा पुगेको छ, यसलाई भोलि ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँहरूले यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। 3246 भन्दा माथि बस्छ भने हाइड्रो पावरमा पनि लो क्याप हेरेर स्ट्रङली बाई गरिदिनुहोस्। एमएसिडबाट बाई आउनु तर्खर छ, आरएसए 50 भन्दा माथि छ, प्राइस एक्सन ठिकठाकै छ। अब रेसिस्टेन्टमा रहेको छ, यो रेसिस्टेन्टलाई ब्रेक गरेर माथि जान्छ भने एउटा हाई त कन्फर्म गरिसकेको छ, नेप्सेको तुलनामा चलेको छ यो सेक्टर होइन, एउटा हायर लो त बनिसक्यो भनेपछि यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाईको हिसाबमा लिन सक्नुहुन्छ कि। त्यसै गरी ब्याङ्किङ सेक्टर रहेको छ। ब्याङ्किङ सेक्टरमा पनि तपाईँ एउटा रेसिस्टेन्टको एरियामा छ, नेप्सेकै पोजिसन देखिन्छ भनेपछि यसमा पनि तपाईँले बाई गरिदिनुहोस् होइन। एउटा बक्सको एरिया रहेको छ, यो एरिया रेसिस्टेन्ट हो, यो सपोर्ट हो, यो रेसिस्टेन्टलाई भोलि त तोड्छ पक्कै पनि, त्यसपछिको माथिको चाहिँ रेसिस्टेन्ट अलिकति माथि नै हुन जान्छ कि होइन। यसलाई पनि ब्याङ्कलाई पनि हेर्न सक्नुहुन्छ। अहिलेसम्मको लागि चाहिँ फाइनेन्स नै देखिन्छ। माइक्रो हेर्नुहुन्छ भने विकास ब्याङ्कलाई हेरौँ। विकास ब्याङ्कमा पनि लगभग लगभग सेम नै छ। विकास ब्याङ्कलाई पनि तपाईँले अब सबै सेक्टर सबै फाइन देखिएका छन्, सबै जताततैबाट हेर्दाखेरि चाहिँ सेक्टर वाइज सबै फाइन देखिएका छन् कि होइन। सबैभन्दा राम्रो त फाइनेन्स देखिन्छ, त्यसपछिको हाइड्रो देखिन्छ र अहिले आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि राम्रो बढेको देखिन्थ्यो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि एकदमै राम्रो छ होइन, हाई ब्रेक गरेर गएको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यसलाई पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ एउटा बाईको हिसाबमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एउटा राम्रै ठाउँमा आएर यसले एकुमुलेसन भएको छ होइन। माथिबाटको तानेको ट्रेन लाइन ब्रेक गरेको केही कारोबार दिन भइसक्यो र त्यसपछिको रेसिस्टेन्ट भन्नुहुन्छ भने तपाईँहरूले एउटा होरिजेन्टल लाइन आउँछ, यो एरिया रहेको छ, अब स्टप लस नजिकै रहेको छ हाम्रो, योभन्दा माथि छम्जेल के हो त भन्दाखेरि चाहिँ बाई नै हो। एमएसिडीबाट सरी फिबोनाचीको लेभल लगाएर हेर्नुहुन्छ भने त यो माथि नै रहेको छ 0.23को एरियामा आएर सपोर्ट लिएर फर्केको छ। भनेपछि तपाईहरुले चाहिँ मेनुलाई पनि हेर्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई तपाईँले बाईको लागि हैन। सबै सेक्टर सबै फाइन देखिएको छ। एमएसिडीबाट त पहिले नै बाई सिग्नल आएको रहेछ, आरएसएबाट पनि राम्रो रहेको छ, 50-55को एरियामा छ। भनेपछि सबै प्राय सेक्टर पोजिटिभ छन्। तपाईहरुले पनि केही टेन्सन नलिकन के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ कि। मैले केही कमेन्ट पनि लिन्छु हैन। एउटा रहेको छ फाइनेन्समा बेटा धेरै रहेछ भन्नुहुन्छ, फाइनेन्समा बेटा राम्रो, बेटा भ्यालु सबै कम्पनीमा चाहिँ राम्रै देखिएको छ। अर्को रहेछ पोखरा फाइनेन्स। पोखरा फाइनेन्स हेर्नुहुन्छ भने अहिले तत्काललाई चाहिँ म बाई भनिनँ, किन भन्दा एउटा चाहिँ यहाँबाट ब्रेक गरेर तलतिर झरिसके पछाडि यो रिटेस्ट गर्नको लागि गएको थियो, रिटेस्ट गरिसके पछाडि माथितिर गएको छ। टेक्निकल वाइज चाहिँ फाइनेन्स सेक्टर यो कम्पनीले चाहिँ पहिलाको हाई ब्रेक गर्न सकिरहेको थिएन अस्ति एकदम उच्च किसिमले फाइनेन्स बढ्दाखेरि पनि, भनेपछि यो एरियामा एकुमुलेसन भएको हुनसक्छ हैन। यो कम्पनी अलिकति माथि जाने चान्स पनि हुन्छ। यसको हाई पहिलाको बुलमा पनि राम्रै पर्फर्म गरेको थियो हैन। पहिलाको 900 लगभग 916 रुपियाँसम्म पुगेको चाहिँ पोखरा फाइनेन्स अहिले 665मा खेलिरहेको छ। अस्ति चाहिँ 511सम्म पनि आयो हैन। र यो मार्केट अरू फाइनेन्सहरू कतिपय फाइनेन्सहरू धेरै माथि पुग्दाखेरि पनि यो फाइनेन्स त्यति माथि पुगेको छैन। यो एरियामा एकुमुलेसन भएको रहेछ भने एकदमै माथि जाने चान्स हुन्छ, यसमा पनि रिस्क लिन सक्नुहुन्छ। तर यसको टार्गेट भनेको अहिले भनेको लगभग लगभग 800 नै हुन्छ पहिलो। र भोलि यो बाई गर्नुहुन्छ भने पनि कुनै प्रब्लम भएन हैन। त्यसै गरी अर्को रहेको छ बजार अप हुनुको विकल्प पनि छैन भन्नुहुन्छ, बजार माथि नै जान्छ। यो पनि पोखरा फाइनेन्स रहेको छ। एनजिपिएल के होला भन्नुभएको छ। एनजिपिएललाई हेर्नुहुन्छ भने पोइन्ट अफ टेक्निकल भ्यू अहिले एउटा यो माथिल्लो एरियामा माथि मार्केट माथि गइसके पछाडि यो यहाँ यो एरियासम्म पुगिसके पछाडि चाहिँ कि डिक्लाइन फेजमा आएको थियो हैन। अहिले यहाँ के भइरहेको छ त भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ एकुमुलेसन जोन रहेको छ हैन। यसले एउटा चुम्बकीय तत्त्व काम पनि गरेको छ कि म इन्डिकेटर वाइज हेरिनँ, म मात्र टेक्निकल्ली हेरिदिन्छु हैन। यो एरियामा चाहिँ के भएको छ त भन्दा एकुमुलेसन भएको छ। तपाईँले अहिले बाई गर्नुभएको छ भने 417 भन्दा तल झर्छ भने स्टप लस राख्नुहोस् टाइटली। र तपाईँले भोलि यो 445को एरियाभन्दा माथितिर जान्छ भने पनि बाई गर्नुभयो भने एउटा राम्रै तपाईँले छोटो समयमा ठिकठाकै अर्निङ गर्न सक्नुहुन्छ। एनजिपिएलमै मैले चाहिँ अहिले यसको लागि चाहिँ म बाई नै भने तपाईँलाई। त्यसै गरी अर्को रहेको छ अपी पावर लिमिटेड रहेको छ। अपी पावरलाई हेर्नुहुन्छ भने अपी पावरले यहाँ एउटा रेसिस्टेन्ट फेस गरिराखेको छ। यो रेसिस्टेन्टभन्दा माथि तपाईँको भोलि 304भन्दा माथि बस्छ भने स्ट्रङली बाई गर्नुहोस्। स्टप लस तल्लो एरियामा रहेको छ 278 रुपियाँ। यसमा अरू केही हेर्नु पर्दैन, तपाईँले भोलि नै बाई गर्न पनि सक्नुहुन्छ। यसलाई 304भन्दा माथितिर गएर सस्टेन हुन्छ भने। अब दसैँमा खरिद गरेर बसेका छन् भन्नुहुन्छ, हो खरिद गरेर बसेका छन्। त्यसै गरी अर्को भन्नुभएको छ यहाँ दामोदरजीले एनएलआइसी भन्नुभएको छ। एनएलआइसी भन्नु कि एनएलआइसिएल भन्नुभयो यहाँले? एनएलआइसी मात्रै हो। एनएलआइसी माथिबाट तानेर हेर्नुहुन्छ भने यसलाई ठ्याक्क ब्रेक गरेर माथि बसेको छ भनेपछि यसमा स्ट्रङ बाई आइसकेको छ। तपाईँले भोलि करेक्सन पाउनुहुन्छ भने पनि यसलाई बाई गर्दा हुन्छ। जो साथीले बाई गर्नुभयो उहाँहरूले होल्ड गर्नुहोस् हैन। अब रेसिस्टेन्टको लागि फेज हेर्नुहुन्छ भने चाहिँ यसको अबको टार्गेट भनेको पहिलो 921 रुपियाँ हो हैन। त्यसै गरी दोस्रो टार्गेट भनेको चाहिँ यसको कति हो त भन्दा 1060 रुपियाँ हो। अब यसको स्टप लस तपाईँले खोज्नुहुन्छ भने अब स्टप लस अलिक तलै रहेको छ 728 रुपियाँ हैन। अझै तपाईँले छिटो स्टप लस गर्न खोज्नुहुन्छ भने चाहिँ अबको स्टप लस 798 रुपियाँ हुन्छ। इन्टरडेमा आउँदा नहेर्नुहोस्, तपाईँले क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने यो ट्याक्कै 800 रुपियाँभन्दा तल बिलो क्लोजिङ गर्छ भने अहिलेको लागि चाहिँ स्टप लस गर्न सक्नुहुन्छ। एकुमुलेसन तल राम्रो भएको रहेछ यो एरियामा चाहिँ हैन। भनेपछि एनएलआइसीमा पनि एकदमै स्ट्रङ बाई देखिएको छ कि।
त्यसरी एकेपिएल भन्नुभएको छ, एकेपिएलमा बाई आएको छ, यसमा केही हेर्नै पर्दैन, स्ट्रङली बाई गरिदिनुहोस् अहिलेको लागि चाहिँ होइन। यो बाइङ जोनमै आएको छ, किन भन्दा यसले ट्रेन्ड लाइन चेन्ज गरिसकेको छ, यसलाई हेर्नै पर्दैन। अब मातृ रहेको छ, मैले मातृ अस्तिको भिडियोमा नि हेरेँ जस्तो लाग्छ मलाई। मातृ यो एरियामा छ भने नन ट्रेडिङ जोन है त मातृ चाहिँ। त्यसै गरी जेबिबिएल, ज्योति विकास ब्याङ्कलाई हेर्नुहुन्छ भने माथिबाट तान्दै गर्दा अलिकति यो हाई क्याप पनि हो ज्योति विकास ब्याङ्क चाहिँ, विकास ब्याङ्क मध्येको। यसलाई भोलि स्ट्रङली बाई गर्नुहोस् ज्योति विकास ब्याङ्कलाई पनि। स्टप लस अहिलेको एरियालाई हेर्नुहुन्छ भने यो बियर क्यान्डलभन्दा तलतिर बस्छ भने होइन, नत्र भने यो पनि बाई नै रहेको छ। ज्योति विकास ब्याङ्क पनि टेक्निकली अरू केही हेर्नै पर्दैन होइन, सबै राम्रो फाइन छ। यो एउटा रेसिस्टेन्ट थियो होइन, यो रेसिस्टेन्टभन्दा माथि नै गएर सस्टेन गरेको छ। यसलाई पनि यो एरियातिर आउँछ भने भोलि 350तिर पाउनुहुन्छ भने स्ट्रङली बाई गर्नुहोस्, कुनै प्रब्लम छैन। ज्योति विकास ब्याङ्कमा पनि प्रायः स्टकमा एकदमै राम्रो मोमेन्टम देखिएको छ, यो बुलकै सङ्केत होला होइन। अब यसको फर्स्ट चाहिँ हेर्नुहुन्छ भने चाहिँ 422 रुपियाँ टार्गेट चाहिँ ज्योति विकास ब्याङ्क लिमिटेड। त्यसै गरी प्रभु ब्याङ्क रहेको छ, प्रभु हाई बिटा स्टक हो ब्याङ्कबाट चाहिँ। तपाईँले अरू केही नहेर्नुहोस् यसमा होइन, यो एउटा एकुमुलेसन जोन हो, यो एकुमुलेसन जोनभन्दा माथितिर भोलि ब्रेकआउट हुन्छ भने ब्रेक गर्दाखेरि चाहिँ तपाईँले किन्न सक्नुहुन्छ 243 र तल्लो एरियातिर त छैन मार्केट, माथितिर नै छ, यही एरिया नै हेर्न सक्नुहुन्छ। र यसको टार्गेटको कुराकानी गर्नुहुन्छ भने यो एरिया रहेको छ कि यो एरिया चाहिँ टार्गेट चाहिँ लगभग लगभग 300 रुपियाँ देखिन्छ प्रभु ब्याङ्कमा चाहिँ। त्यसै गरी अर्को रहेको छ एसपिएल रहेको छ होइन। एसपिएल त म गत भिडियोमा पनि कुराकानी गरेको थिएँ होइन। एसपिएल लो क्याप कम्पनी हो। आज के छ यसको, एसपिएललाई ब्रेक गरेको छ, यसलाई स्ट्रङली बाई गरिदिनुहोस्, लो क्याप कम्पनी हो, यो माथि जाने चान्स हुन्छ। यसको पहिलो टार्गेट नै अलिकति माथि रहेको छ 1017-18 रुपियाँ, यसलाई स्ट्रङली बाई गरिदिनुहोस्, कोही हेर्नु पर्दैन, सबै टेक्निकली राम्रै देखिएको छ होइन। तपाईँको केही गुनासोहरू छ अथवा तपाईँको केही स्टकहरू छ भने मलाई कमेन्ट गर्नु होला, भोलिको भिडियोमा म समेट्छु। एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने म तिनलाई पनि देखाइदिन्छु सर्ट टर्मको लागि। बिएनएलमा बाई सिग्नल छ, टार्गेट 20,111 रुपियाँ, स्टप लस 15,840। सिवाइसी लघुवित्त 1762 टार्गेट, स्टप लस 1388। त्यसै गरी जेएसएलबिबी यसको टार्गेट 1921 रुपियाँ, स्टप लस 1513 रुपियाँ। रुरु टार्गेट 971, स्टप लस 765। एसएलबिएसएल टार्गेट 1618, स्टप लस 1274 रहेको छ। र अन्तिममा ब्रोकरबाट के छ होइन, ब्रोकरबाट खरिद बिक्री को चाप के छ, उच्च किसिमको छ कि होइन, धेरै साथीहरूले गुनासो पनि गर्नुहुन्छ ब्रोकरको बारेमा चाहिँ, सबै ब्रोकरले बेचेका छन् भनेर होइन। ब्रोकरले बेच्ने होइन कि त्यहाँ भएका लगानीकर्ताहरूले खरिद बिक्री गर्ने। 58 नम्बर ब्रोकरको सेल छ आज 59 0.5 यसको भीषण सेल छ, हेर्नुहोस् है 58 नम्बर ब्रोकरको। त्यसै गरी 44को बाई छ, 42को सेल छ, 34को बाई छ, त्यसै गरी 49को सेल छ, 45को बाई छ होइन। लगभग लगभग बाईभन्दा सेल चाहिँ धेरै गरेको देखिन्छ। यो 58 नम्बर ब्रोकरको 16% मार्केटमा यत्रो के खरिद बिक्री गर्यो त होइन 58 नम्बर ब्रोकरले। साहसलाई 12% बाई छ, एनआरएन 12% बाई, एचडिएल 34% बाई, अरू सामान्य छ सबै कम्पनीहरू। र यसलाई सेललाई हेर्नुहुन्छ भने एनआरएनलाई सेल गरेको छ, हेर्नुहोस्। अब एनआरएनलाई यसले फाल्न खोजे जस्तो देखिन्छ है अब मार्केट बढ्दै गर्दाखेरि चाहिँ। त्यसै गरी यो प्रमोटर सेयर बिक्री गरेको छ एनएलजी, त्यसै गरी एमएमकेजिएल लगायत कम्पनीहरू सेल गरेको देखिन्छ कि होइन। ब्रोकरबाट भन्दा पनि हामीहरूले चाहिँ यसबाट त खरिद बिक्री भइरहेको छ, टेक्निकल्ली वाइज एकदमै पर्फेक्ट देखिएको छ। अब टेक्निकल्लीबाट पर्फेक्ट आइसके पछाडि टेक्निकललाई फलो गर्ने साथीहरूले त सबैले बाई गरिदिनुहोस् है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।